नमस्ते सबैजनामा, स्वागत छ दृष्टि पाठशालामा। आज हामी ट्रायङ्गल्सको बारेमा पढ्नेछौँ। यो ट्रायङ्गल्स के हो, ट्रायङ्गल्स भनेको के हो, यसको अर्थ के हो, यसको विशेषता के हो, आज हामी यस भिडियो अन्तर्गत ट्रायङ्गल्सको बारेमा राम्रोसँग जान्नेछौँ। त सुरु गरौँ आज हामी ट्रायङ्गल्सको बारेमा। ट्रायङ्गल्सलाई नेपाली भाषामा त्रिभुज भन्छन्। के भन्छन्? त्रिभुज भन्छन्। यहाँ चाहिँ ट्रायङ्गल्सको डिफिनेसन दिएछौँ। एकपल्ट हामी ट्रायङ्गल्सको डिफिनेसन पढ्यौँ, त्यसपछि अझै हामी ट्रायङ्गल्सको बारेमा जान्नेछौँ। A triangle is defined as a closed flat shape made of three straight sides, three vertices and three interior angles. मतलब यहाँ के भन्न खोजी गरिरहेको छ कि ट्रायङ्गल्स भनेको यस्तो हो, मतलब यस्तो बन्द आकृति हो जसको चाहिँ तीनवटा साइड हुन्छन्, सिधा साइड, र तीनवटा भर्टिसेस हुन्छ र तीनवटा भित्री कोणहरू हुन्छन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारको ट्रायङ्गल्स दिएको छन्। यसमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ साइड रहेको छन्, यो तपाईँ हेरिराख्नु भएको छ, यो साइड हो, यो चाहिँ भर्टिसेस हो, जसलाई हामी भर्टेक्स पनि भन्छौँ, र यो चाहिँ के रहेछन्, कोण रहेको छन्। त सिम्पल भाषामा हामी यो बुझ्न सक्छौँ कि एउटा यस्तो बन्द आकृति छन् जसको चाहिँ तीनवटा सिधा साइड रहेछन्, तीनवटा भर्टेक्स रहेको छन्, तीनवटा कोण रहेको छन्। त्यस्तोलाई हामी के भन्छौँ? त्रिभुज। मतलब तीनवटा भुजा भएकोलाई हामी के भन्छौँ? त्रिभुज भन्छौँ। इङ्ग्लिसमा के भन्छन्? ट्रायङ्गल भन्छन्। बुझ्नुभयो? अब हामी पढ्नेछौँ ट्रायङ्गल्सको प्रोपर्टिजको बारेमा, विशेषताको बारेमा। यहाँ रहेको छन् प्रोपर्टिज अफ ट्रायङ्गल्स, मतलब ट्रायङ्गल्सको विशेषता गुणको बारेमा आज हामी छलफल गर्नेछौँ। यहाँ त नम्बर 1 मा के रहेको छन्? The sum of three angles of any triangle is 180 degree। मतलब तपाईको कुनै ट्रायङ्गल छन् हैन, यो ट्रायङ्गल्सको तीनवटा जुन कोण छन् तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो तीनवटा कोण रहेको छ नि यहाँ, यो तपाईँ तीनवटा जुन कोण हेरिराख्नु भएको छन्, यसलाई हामी प्रोटेक्टरले नापियो भने यसको जुन योगफल हुन्छन् त्यो कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। यदि 180 डिग्री 180 डिग्री भइरहेको छैन भने यो ट्रायङ्गल छैन। यो ट्रायङ्गलको मेन विशेषता रहेको छन्, गुण रहेको छन् कि ट्रायङ्गल्सको तीनवटै एङ्गललाई जोडियो भने यसको योगफल कति हुन्छ? 180 डिग्री हुनु पर्यो। म यो ट्रायङ्गल्सको कोणहरू नाप्छु यो प्रोटेक्टरले, त्यसपछि यसलाई जोड्छु कि 180 पुगिरहेको छ। यदि 180 पुग्यो भने यो एक्चुअलमा ट्रायङ्गल हो, सही ट्रायङ्गल हो। यदि पुगेन भने यो ट्रायङ्गल छैन। हेर्नुहोस्, म यहाँ नापिरहेको छु, तपाईँहरू ध्यानपूर्वक यहाँ हेर्नुहोस् त। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो कति रहेको छ। यहाँबाट हेर्नुहोस्, 0 10 20 30 40 50 60, कति रहेको छ? 60 डिग्री रहेको छ। अब म यहाँ पनि नाप्छु, यहाँबाट हेर्नुहोस् कति रहेको छ, यहाँ पनि कति रहेछ? 60 रहेको छ। अब म यसलाई नाप्छु, यसलाई म उल्टो गएर नाप्छु, त्यसपछि तपाईँहरूलाई हेराउँछन्। हेर्नुहोस् ध्यानपूर्वक, यहाँ हेर्नुहोस् म नापिरहेको छु, यो पनि एक सय कति रहेको छ, सरी यो 60 रहेको छ, 60। अब यसलाई तपाईँ जोड्नुहोस्, यसलाई जोडेपछि कति हुन्छन्? यसलाई जोडेपछि कति हुन्छन्? 180 डिग्री हुन्छन्, मतलब 180 हुन्छन्, 180 हुन्छन्। यसको अर्थ यो ट्रायङ्गल हो, बुझ्नुभयो? तर यहाँ चाहिँ यहाँ तिनटै साइड बराबर छन्, त्यस कारणले तिनटै डिग्री चाहिँ 60 60 आएको छन्, बुझ्नुभयो? तर यदि कुनै साइड कुनै कम होला, कुनै थोरै होला, कुनै बढी होला, त्यसमा चाहिँ फरक खालको एङ्गल्स डिग्री आउन सक्छ, बुझ्नुभयो? त्यसलाई पनि जोडेपछि 180 डिग्री नै हुनु पर्यो, बुझ्नुभयो साथीहरू? त यो फिगर हेर्नुहोस्, यो ट्रायङ्गललाई हेर्नुहोस्, यो ट्रायङ्गललाई पनि तपाईँ नाप्नुहोला। यो तपाईँहरूको लागि होमवर्क रहेको छ, बुझ्नुभयो? जतिजना यो भिडियो हेरिराख्नु भएको छ सबैको लागि यो होमवर्क रहेको छन्, बुझ्नुभयो? यो तपाईँहरू प्रोटेक्टरको हेल्प लिएर यसलाई नाप्नुहोला। यो पनि सेम मेथडले नाप्नुहोला, यसको चाहिँ फरक हुन सक्छ। जस्तै म एउटा नापिरहेको छु, यहाँ नापेपछि कति आइरहेको छ नि हेर्नुहोस् त साथीहरू। यो नापेपछि कति रहेको छन्? यो नापेपछि तपाईँको 120 रहेको छन्, बुझ्नुभयो? तपाईँ यस्तै खालको एउटा ट्रायङ्गल बनाउनु होला, बुझ्नु। यो फिगरमा जुन तपाईँ हेरिराख्नु यस्तै खालको एउटा ट्रायङ्गल बनाउनु होला र त्यसपछि आफ्नो पेपरमा, आफ्नो नोटबुकमा कोसिस गर्नु होला कोर्ने, बुझ्नुभयो। कोरेपछि यसलाई प्रोटेक्टरको हेल्प लिएर नाप्नु होला। नापेपछि कमेन्ट सेक्सनमा यसलाई अपलोड गर्नुहोला, म त्यसको हेर्नेछु र त्यसपछि तपाईँको रिप्लाई पनि गर्नेछु। अब हामी गइरहेछौँ सेकेन्ड प्रोपर्टिजको बारेमा पढ्नको लागि। हामी आइसकेको छौँ सेकेन्ड प्रोपर्टिजमा। हेर्नुहोस्, सेकेन्ड प्रोपर्टिजमा के रहेछन्, ट्रायङ्गलको दोस्रो विशेषता के रहेको छन्, ध्यानपूर्वक सबैजना हेर्नुहोस्। The sum of any two sides of a triangle is greater than the third side. मतलब के भन्न कोसिस यहाँ गरिरहेको छन् कि तपाईँ यहाँ के भन्न कोसिस गरिरहेको छन् कि तपाईँ दुईवटा साइडलाई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नि, यहाँ एङ्गल रहेको, यो ट्रायङ्गल रहेको छन् डिइएफ नामको एउटा ट्रायङ्गल रहेको छन्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो ट्रायङ्गलको दुईवटा साइडलाई तपाईँ नाप्नुभयो नि, जोड्नुभयो नि त कति हुन्छन्, अर्को साइडभन्दा बढी हुनु पर्यो। यो ट्रायङ्गलको विशेषता रहेछन्। विशेषता नम्बर 2 रहेको छन् कि तपाईँको दुईवटा साइडलाई नाप्नुभयो नि त अर्को भन्दा त्यो बढी हुनु पर्यो, ठुलो हुनु पर्यो। म यहाँ गरिरहेको छु, यहाँ मैले नापेको छु, अब यो नापलाई म जोड्छु है। हेर्नुहोस्, यहाँ 3 cm छन्, त्यसपछि 4 cm, त्यसपछि 5 cm, यहाँ तिनवटा नाप आइसकेका छन्। अब यसलाई म जोडिरहेको छु। हेर्नुहोस्, पहिला दुई यहाँ के भनेको छन्, the sum of a two side, मतलब दुईवटा साइडलाई नापेपछि greater than the third side, मतलब ठुलो हुनु पर्यो। दोस्रो यो पहिलो र दोस्रोलाई जोडेपछि तेस्रो भन्दा ठुलो हुनु पर्यो। अब म हेर्नुहोस् यहाँ जोडिरहेको छु, 3 + 4 इक्वल टु कति हुन्छन्, 7। मतलब यो जुन यो थर्ड साइड छन् त्यो थर्ड साइडभन्दा ठुलो भएको होइन, 7 ठुलो भयो नि, ठुलो भयो। अब म के गर्छु, 3 + 5 गर्छु। 3 + 5 कति हुन्छ, 8 हुन्छन्। अब हेर्नुहोस्, हाम्रो अर्को साइड के रहेको छन्, 4 रहेको छन्, किनभने मैले 3 र 5लाई जोड्यो भने कति, 3 र 5लाई जोडेपछि त अर्को साइड यो रहेछ नि, थर्ड, यो थर्डभन्दा ठुलो रहेको छन्, 8 ठुलो रहेको छ नि। अब म के गर्छु, अब म 4 + 5 गर्छु, मतलब यो साइडलाई र यो साइडलाई जोड्छु, योभन्दा ठुलो हुन्छन्। हेर्नुहोस्, 9 आयो, मतलब ठुलो भयो। यसको अर्थ यो ट्रायङ्गल हो। ट्रायङ्गलको यो विशेषता हो, बुझ्नुभयो कि तपाईँ दुईवटा साइडलाई नि जोड्नुभयो त अर्को साइडभन्दा यो ठुलो हुनु पर्यो। जस्तै दुईवटा साइडलाई मैले जोडेँ त 7 आयो, 7 चाहिँ अर्को साइड जुन त्यो थर्ड साइड त्योभन्दा ठुलो रहेको छन्, यसको अर्थ त्यो ट्रायङ्गल रहेको छन्। जस्तै तपाईँलाई कुनै कसैले तपाईँलाई भनिदियो, तपाईँको टिचरले भनिदियो या तपाईँको एक्सर्साइजमा रहेको छन् यस्तो क्वेसन कि तपाईँले नाप दिएछन्, तपाईँलाई तिनवटा नाप दिएछन्, मेजर दिएछन् र तपाईँलाई के भन्छन्, यो मेजरलाई तपाईँ एउटा ट्रायङ्गल बनाउनुहोस् कि यो मेजरले यो नापले के एउटा ट्रायङ्गल बन्छन् कि बन्दैन। यस्तो अवस्थामा तपाईँ के गर्नु, पहिला ट्रायङ्गल नबनाउनु, पहिला यो बन्छ कि बन्दैन त्यो चेक गर्नु। अब त्यो चेक कसरी गर्ने, जस्तै अब यो मैले एउटा साइड लिएको छु, यसलाई म चेक गर्छु कि यो चाहिँ यो साइडबाट बन्छ कि बन्दैन। मैले यो साइडबाट तपाईँलाई गएर हेराइदियो होइन, अब म तपाईँलाई यो साइडबाट बन्छ कि बन्दैन त्यो हेराउन गइरहेको छु। हेर्नुहोस्, यहाँ 5 cm छन्, 5 + 5 कति भयो, 10। हाम्रो अर्को साइड के रहेछन्, 12 रहेको छन्, जुन कि सानो भइहाल्यो। 10, हाम्रो यो 10 हुनु पर्थ्यो ठुलो, तर 12 ठुलो ठुलो भइहाल्यो, मतलब थर्ड साइड ठुलो भइहाल्यो, यसको अर्थ बन्दैन। यहाँ चाहिँ थर्ड प्रोपर्टिजमा हामी आइसकेको छौँ। ट्रायङ्गलको तेस्रो विशेषता के रहेको छन् त्यो पनि हामीलाई जान्नुपर्छन्। हेर्नुहोस् साथीहरू सबैजना ध्यानपूर्वक, triangles have 3 sides, 3 vertices and 3 angles। मतलब एउटा ट्रायङ्गलसँग तिनवटा साइड हुनु पर्यो, तिनवटा भर्टेक्स हुनु पर्यो र तिनवटा एङ्गल्स हुनु पर्यो। तपाईँ यो पिक्चरमा हेर्न सक्नुहुन्छ यहाँ यो ट्रायङ्गल छन्, तिनवटा छ, एउटा साइड यो रहेको छन्, एउटा यो रहेको छन्, एउटा यो रहेको छन्। अब हेर्नुहोस्, भर्टेक्सलाई हामी कुना पनि भन्छौँ, कर्नल पनि भन्छौँ। जस्तै यहाँ एउटा रहेको छन्, एउटा भर्टेक्स, अर्को र अर्को, तिनवटा भयो। अब यो पिक्चरमा हेर्नुहोस् साथीहरू, यो ट्रायङ्गल छन्, ट्रायङ्गल्सको तिनवटा कोण पनि, तिनवटा एङ्गल्स पनि हुन्छन्। हेर्नुहोस्, कोण 1 2 3। यसरी हामी ट्रायङ्गल्सको विशेषताहरू बुझ्न सक्छौँ र आजलाई यति नै। Thank you, bye bye.